त्यो चाहिँ सामाजिक एउटा निलो बसलाई चाहिँ निःशुल्क यहाँदेखि कहाँसम्मको अब यो काठमाडौँ भ्यालीभित्र जतिसम्म चाहिँ जान्छ त्यहाँसम्म निःशुल्क गर्दा कोही छोरी मान्छे चाहिँ छोरी मान्छेलाई चाहिँ महिलालाई चाहिँ छुट्टै एउटा बस बनाउँदैमा कोही छोरी मान्छे जोगिन्छन्, बलात्कारबाट बच्छन् भन्ने कुन ठाउँमा छ लेखेको पनि छैन। किनकि यो काठमाडौँको हरेक ठाउँमा कि त छोरी मान्छे हिँड्ने बाटो छुट्टै बनाउनु पऱ्यो, छोरी मान्छे काम गर्ने बाटोमा चाहिँ छुट्टै बनाइदिनु पऱ्यो। एउटा बसलेमा चाहिँ के गर्छ भन्ने हो क्या, एउटा बस भनेको कन्सेप्टमा त्यो चाहिँ खेलाउन जसरी तपाईँ चाहिँ एउटा भुलाइदिएको जस्तो भयो क्या। त्यो त हामीले त सुरक्षित हरेक ठाउँमा चाहियो नि त, हामी सुरक्षित चाहिँ जस्तै
तर विश्वमा भनौँ न महिला पुरुष बराबर भन्ने नारा चर्किरहँदाखेरि उहाँहरूले त महिलाहरू अलग्गै हो होइन, तपाईँहरूको अधिकार अथवा तपाईँहरूको फरक क्षमता हो, पुरुषहरूको फरक क्षमता हो भनेर झन् छुट्याउन खोजिएको अथवा फाटो ल्याउन खोजिएको जस्तो देखियो होइन।
हजुर अँ अँ त्यही त मैले भनेको, जुन हामीसँग यो लिङ्गको रूपमा चाहिँ हामी डिस्क्रिमिनेसन भइरहेछौँ नि त। एउटा निलो बसले त किन छोरी मान्छेलाई मात्रै राखेर चलाउने? त्यहाँ चाहिँ हामीले त उहाँसँग चाहिँ हामीले त लड्नुपर्ने सोसाइटीसँग छ, हामीसँग लड्नुपर्ने फरक लिङ्गसँग छ होइन। त्यो भइराख्दाखेरि मैले चाहिँ कोही मान्छेसँग मसँग सँगैको कम्पिटिटर चाहिँ मैले गर्न सक्दैन, अनि मलाई चाहिँ किन छुट्टै बस चाहियो क्या? त्यहाँ गएर चाहिँ म सबै कुराबाट चाहिँ अथवा सुरक्षित हुन्छु भनेको त लेखेको त छैन नि त होइन। अनि म सुरक्षित हुन सक्दैन भने त्यो बनाउनुको अर्थ चाहिँ के?
तपाईँ सुरक्षित महसुस गर्न सक्नुहुन्न
कसरी सुरक्षित? जस्तै कि मैले त्यो साझा बस निलो बस चढ्नलाई त चोकसम्म जानुपर्छ, त्यो चोकसम्म जान क्रममा चाहिँ त्यहाँसम्म आउँदाखेरि हरेक मान्छेको सोच त्यो स्तरमा चेन्ज हुनु पर्यो क्या। जस्तो कि मैले छोरी मान्छे देखेँ त्यो सम्मान गर्नुपर्छ भन्ने मान्छेको सोचमा आउनु पर्यो नि त। सरकारले चाहिँ निलो बस रङ्गाउँदैमा कुनैलाई चाहिँ कलर लगाउँदैमा सबै कुरा चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि यो उहाँहरूको एउटा यो भनौँ न एउटा स्टन्टबाजी मात्रै हो होइन त।
अभियसली स्टन्टबाजी नै हो।
जस्तै हिजो यो महिला सुरक्षाकै कुरा गर्दाखेरि हिजो ललितपुरमा एउटा अप्रिय घटना घट्यो, जुन चाहिँ एउटा एकान्तमा एकजना महिला, तपाईँ जस्तै महिलामाथि उहाँहरूले चाहिँ एकजना शिक्षा अधिकृत जो सिंहदरबारमै कार्यरत उहाँले चाहिँ गोप्याङ्ग देखायो भनेर भिडियो भाइरल भएको अवस्था छ।
हजुर हजुर हजुर।
यो घटनालाई तपाईँले कसरी लिनु भएको छ?
जहाँसम्म म त्यो छोरी मान्छेलाई चाहिँ सोल्युट नै गर्छु, किनकि उहाँले त्यो बोल्ने साहस गर्नुभयो, जुन चाहिँ सामाजिक सञ्जालबाट उहाँलाई चाहिँ एकदमै बाहिर ल्याउनु भयो आफूसँग घटेको घटना। कतिपय छोरी मान्छेले आफूसँग त्यो घटना घटिराख्दाखेरि पनि सहेर बसेका छन्। फर्स्टमा चाहिँ उहाँ छोरी मान्छेलाई सोल्युट गर्छु। अर्को चाहिँ सरकारले चाहिँ उहाँलाई चाहिँ तुरुन्तै कारवाहीको दायरामा ल्यायो, यसमा पनि म खुसी छु। तर त्यहाँ चाहिँ जुन छोरी मान्छेलाई त्यस्तो गर्ने नियतका खालका मान्छे छन् त्यस्तो मान्छेलाई चाहिँ तुरुन्तको तुरुन्तै कारवाही हुनुपर्छ।
अब एउटा शिक्षा अधिकृत जस्तो मान्छेले यस्तो व्यवहार देखाउनु कसरी सक्यो होला, अथवा यस्तो खालको घटना घट्नुलाई चाहिँ के को कमजोरी जस्तो लाग्छ तपाईँलाई?
फर्स्टमा चाहिँ उहाँसँग के घटना घटेको थियो उहाँले खुलेर बोल्नु भएको छ हो। म छोरी मान्छे भइराख्दाखेरि कुनै काम गरिराख्ने ठाउँमा म सुरक्षित छैन, म पढिरहेको ठाउँमा म शिक्षकबाट सुरक्षित छैन, साथीभाइसँग सुरक्षित छैन, म ट्राभल गरिराख्दाखेरि बेलुका 8 बजेसम्म म बाहिर बस्न सुरक्षित छैन, अथवा म कुनै ठाउँमा सङ्गठन रूपमा जाँदाखेरि त्यहाँ सुरक्षित छैन भनेपछि मान्छेको त्यो पुरुषवादी चिन्तन भन्छ नि, हो त्यसले चाहिँ अझै दबाएर राखेको कि यो छोरी मान्छेले चाहिँ गर्न सक्दैन अथवा मैले यसलाई चाहिँ जे गरे पनि हुन्छ भन्ने खालको कन्सेप्टले नै मान्छे अगाडि बढाएका छन्। त्यो हो क्या। जस्तो कि अहिले चाहिँ धेरै तपाईँले भन्नु होला फेरि यो क्वेसन गरिराख्दाखेरि छोरा मान्छे पनि कहीँ कतै यो फेजमा परेको छन्। म भन्दिनँ 1% चाहिँ त्यस्तो छ, 99% नै हाबी भएको छ क्या। फेरि महिलामाथि त्यस्तो शोषण भइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ महिलालाई चाहिँ अगाडि बढाउन सक्छौँ अथवा महिलालाई चाहिँ कुन तरिकाले हेरिरहेको छौँ, त्यो चाहिँ सोसाइटीमा अझै एकदमै बोर्डर उनीहरूको सेक्सुअलिटीदेखि लगेर उनीहरूको चाहिँ त्यो चेतना स्तरदेखि लगेर अझै एजुकेसन लेभलमा चाहिँ कमै नै छ जस्तो लाग्छ। धेरै तपाईँले सुनिराख्नु होला शिक्षा क्षेत्रमा, कानुन संकायमै, प्रहरी प्रशासनमै त्यस्तो अहिले यहाँ पनि घटनाहरू देखिराख्नु भएको छ नि त। त्यस्तो घटना घटिरहेको छ भने हामीले सुरक्षा माग्ने ठाउँमा त त्यस्तो घटना घटिरहेको छ भने त तपाईँ सुरक्षाको कुरै नगर्नुहोस् के।
जस्तै यही घटनालाई लिएर पनि सामाजिक सञ्जालमा फेरि एक थरी व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ डिफेन्स गर्न लागेको अवस्था पनि देखेँ मैले होइन।
हजुर,
होइन उहाँ जुन महिला हुनुहुन्थ्यो उहाँले चाहिँ टिकटक अथवा फेसबुकमा भ्युज पाउनका लागि चाहिँ त्यो कार्य गरियो होइन। उहाँलाई चाहिँ सायद हिँडिराख्दाखेरि उहाँलाई पिसाब लाग्यो होला, पिसाब फेर्न लाग्यो हुन सक्थ्यो, उहाँको चाहिँ मानमाथि चाहिँ मानहानि गरियो भन्ने खालको एउटा उहाँलाई नै डिफेम गर्ने हिसाबले चाहिँ देखियो, सुरक्षित बनाउने हिसाबले।
उहाँलाई चाहिँ सुरक्षित बनाउन खोजियो।
यसलाई कसरी लिनु भएको छ त यो कुरालाई?
हजुर, म के भन्छु भनेपछि फर्स्टमा उहाँको गल्ती थिएन भने उहाँले माफी माग्नुहुन्थेन, खुट्टा छोएर माफी माग्नु भएको छ नि त उहाँको जुन भिक्टिमलाई त्यस्तो गर्नुभएको छ। अर्को कुरा तपाईँले जुन पिसाब फेर्ने कुरा गर्नुभयो त्यहाँ त साइडमा त कहीँ कतै एउटा घर थियो होला, कहीँ कतै होटल थियो होला, त्यहाँ वासरुम सार्वजनिक शौचालयहरू पाउँछ। किनकि हामीलाई अब वासरुम त्यस्तै गाह्रो भयो भने त हामी नजिकैको होटल अथवा नजिकैको क्याफे खोज्छौँ नि त। त्यस्तो त्यो स्तरमा चेतना स्तर त्यस्तो एजुकेटेड मान्छेले त्यो स्तर चाहिँ मेन्टेन गर्न सक्नु भएन भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन कि उहाँले चाहिँ राम्रो गर्नुभएको हो भन्ने कुरा। किनकि उहाँले त त्यो भन्नाले छोरीमा मैले चाहिँ त्यो झारी देख्ने बित्तिकै चाहिँ मैले यो त जीवन सार्वजनिक स्थलमा चाहिँ यस्तो गर्नु हुँदैन भनेर त त्यो हर कोहीको भन्दा पनि बच्चाको कन्सेप्टमा पनि त्यो छ नि त। अहिले पनि बच्चा हुँदाखेरि पनि मैले शौचालय युज गर्नुपर्छ भन्ने कन्सेप्टमा हाल्छौँ भनेपछि त्यो एजुकेटेड त्यो
शिक्षा अधिकृत जस्तो व्यक्ति होइन,
शिक्षा अधिकृत शिक्षा मन्त्रालयमा काम गरिरहेको मान्छेको दिमागमा त्यो हुन्न त हामीले त त्यो सोच्नै सक्दैनौँ नि। त्यो त उहाँले आफैले भन्नाले उहाँले चाहिँ त्यो गर्नै खोजेर चाहिँ त्यस्तो भएको हो
त्यो भने चाहिँ नियोजित रूपमा उहाँले त्यसो गर्नुभयो नि त।
अभियसली। किनकि त्यो भन्नाले कुनै सुनसान ठाउँ देख्ने बित्तिकै चाहिँ मैले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट चाहिँ अहिलेको यो सोसाइटीमा चाहिँ काम लाग्दैन।
अब यो घटनालाई, यस्तो खालको घटनालाई न्यूनीकरण गर्नका लागि चाहिँ अब सरकारको तर्फबाट र आम नागरिकको तर्फबाट चाहिँ के गर्दा कम्ती होला जस्तो लाग्छ तपाईँलाई?
फर्स्टमा हामीले चेतना स्तर नै वृद्धि गर्नुपर्छ। पहिला चाहिँ हामीलाई हेर्ने नजर, हामीलाई जुन कतिपय मान्छेहरूले चाहिँ कस्तो भन्छन्, जस्तै हामी हिँडिराख्दाखेरि पनि मान्छेहरूले जिस्काएर बोलिरहेको हुन्छ नि त, त्यो हुँदाखेरि उनीहरूको कन्सेप्टमा पनि मेरो घरमा पनि दिदी बहिनी, मेरो घरमा पनि छोरीहरू, मेरो घरमा पनि बुहारीहरू छ भन्ने सोच्नु पर्यो फर्स्टमा। अर्को नेपाल सरकारमा चाहिँ जुन चाहिँ अहिले धेरैभन्दा धेरै चाहिँ रेपिस्टहरूको छ नि त, तिनीहरूलाई चाहिँ एकदमै कडा कारबाही होस्, एकदमै कडा कारबाही चाहिँ जुन कि सरकारले चाहिँ चाह्यो भने चाहिँ अब मानव अधिकारको कुरा गर्छन् कतिले चाहिँ, म त मृत्युदण्ड नै हुनुपर्छ भन्ने खोज्छु होइन। किनकि यस्तो रेपिस्टलाई चाहिँ बाँच्ने अधिकार नै हुँदैन क्या। कतिपयले भन्छन् अब उनीहरूको चाहिँ भन्नाले त्यो हर्मोनहरूको कारणले त्यस्तो हुन्छ भन्छ। त्यस्तो मान्छेहरूले त अहिले यस्तो 13 वर्षको, जस्तै हिजोको केस भारतको केस होइन, 32 जनाले एउटा 13 वर्षको बच्चालाई चाहिँ त्यस्तो नराम्रो तरिकाले उसलाई पेन हुन खोज्दाखेरि पनि अल्कोहल दिएर उसलाई पेन कन्ट्रोल गर्न खोज्दाखेरि कस्तो मानसिकताले त्यो स्तर वृद्धि भयो होला क्या। त्यस्तो मान्छेलाई अनि खुल्ला चाहिँ तपाईँ जेलभित्र लगेर राखेर सरकारी दाल भात खुवाउनुको सट्टा म त सिधै भन्छु मृत्युदण्ड नै दियोस् भन्न चाहन्छु क्या। नेपाल सरकारले पनि यतिसम्म कि कतिजना छोरी मान्छेहरू आफूलाई रेप भइराख्दाखेरि, त्यो पनि एउटा दिदी हुनुहुन्छ यहाँ 12 वर्षदेखि बसिराख्नु भएको छ एउटा रेपिस्टलाई समात्नको लागि, नेपाल सरकारको त्यहाँ ध्यान छैन क्या। अहिले कति रेपिस्टहरूले आफूले चाहिँ त्यो जे गर्दा नि हुन्छ, म त खुल्लेआम हिँड्न सक्छु भन्ने ऊ छ नि त, कन्सेप्ट छ नि त। यसलाई चाहिँ एकदमै कडाको रूपमा चाहिँ सरकारले हेरोस् र यहाँ चाहिँ जुन स्तरमा चाहिँ जस्तो कि धेरै ठाउँमा चाहिँ अहिले यो रेड लाइट एरियाहरू पनि छ नि त, त्यस्तो मान्छेहरू त्यहाँ जाओस् बरु। किन भन्नुभएको त एउटा कुन चाहिँ रेड लाइट एरियामा काम गर्नेले तपाईँ त्यहाँ 13 वर्षको बच्चालाई त्यस्तो गर्नुहुन्छ, म छु त, म पैसा दिन्छु आउनुहोस् भनेर गर्नुहोस् भनेर त्यस्तो खालको मान्छेको नियत छ नि त होइन। त्यहाँ चाहिँ किन जान सक्दैनन्? यदि 13 वर्षको बच्चालाई, 7 वर्षको बच्चालाई जस्तै भागीरथ भट्ट, निर्मला पन्त जस्ता मान्छेहरू अहिलेसम्म पनि दबिएर बसेका छन् नि त। त्यो छोरीहरू आए के, तिनीहरू त्यो मुद्दा आयो माथि उठ्यो र पब्लिक भयो र कतिपय मुद्दाहरू अझै समाजको तल पिँधमुनि नै छन् क्या। त्यो हुँदाखेरि फर्स्टमा चाहिँ एजुकेटेड मान्छेले म एजुकेटेड हुँ अब हुँ भनेर त्यो गर्व गर्नुको लाग्दैन कि उसको चेतना स्तर चाहिँ मैले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने आउँदैन भने त्यो चाहिँ जिरो लेभलको एजुकेसन हो भन्छु क्या म। पहिला चाहिँ फर्स्टमा चेतना स्तर वृद्धि होस्, दोस्रो चाहिँ सरकारले एकदमै कडा कारबाहीको रूपमा मृत्युदण्ड नै ल्याओस्, सेकेन्ड चाहिँ अहिले हाम्रो जति जति यो अभियन्ता भनेर हिँड्नुहुन्छ यो चाहिँ गाउँघरसम्म चाहिँ यसको विभिन्न कार्यक्रमहरू लैजाओस् भन्न चाहेँ मैले।
अब तपाईँले रेड लाइटको कुरा गर्नुभयो, केही समय अगाडि योभन्दा पहिलाको सरकारमा एकजना माननीयले चाहिँ नेपालमा रेड लाइट चाहिँ क्षेत्र छुट्याउनुपर्छ भन्दाखेरि चाहिँ उहाँलाई निकै गाली आयो।
हजुर
तपाईँले चाहिँ तपाईँको विचारमा, व्यक्तिगत विचारमा, तपाईँ जेनजी हुनुहुन्छ, जेनजीको विचारमा चाहिँ के नेपालमा पनि यस्तो रेड लाइट एरिया छुट्याइदिनु पर्छ जस्तो लाग्छ?
हजुर, यस्तो मलाई चाहिँ यो रेड लाइट एरिया छुट्याउनु पर्छ जस्तो त मलाई लाग्दैन। कतिपय मान्छेहरू आफ्नो कोही रहरले छन्, कोही बाध्यताले छन्। बाध्यताले भएको मान्छेहरूलाई नेपाल सरकारले रोजगार दिन सक्यो भने मान्छे त्यहाँ किन जान्छ? त्यो किन आफ्नो शरीर बेच्न बाध्य किन हुन्छ? गर्दैन नि त त्यो काम। नेपाल सरकारले एटलिस्ट उसको एजुकेसन अथवा उसले काम गर्ने क्षमता अनुसार गर्न सक्यो भने त उसले काम गर्छ, त्यहाँ जाँदैन क्या। रहरले गर्ने मान्छेलाई त मैले जति कन्ट्रोल गरेर राखेँ भने पनि एउटा कारागारभित्र लग्यो भने उसको नियतमै त्यस्तो कन्सेप्ट गलत गर्ने कन्सेप्ट छ भने गरिहाल्छ क्या, त्यस्तो हुन्छ।
भनेपछि यो रेड लाइट नेपालमा खोल्नै पर्छ अथवा छुट्याउनु पर्छ भन्ने चाहिँ तपाईँहरूको कन्सेप्ट छैन।
म चाहिँ त्यो म त्यस्तो त मान्दिनँ। अहिले चाहिँ यो जुन मुद्दाहरू छन् अथवा जुन अहिले प्रकृतिका घटनाहरू घटिरहेको छन् त्यो अहिले एकदमै डिजिटलाइजेसनमा घटिरहेको छ क्या। जस्तो कि अहिले एउटा अस्ति हामीले घटना सुन्नमा आएको, जस्तो कि वाट्सएपमा चाहिँ त्यस्तो नराम्रो च्याट गर्यो भने 5000 चाहिँ पर पे आवरको पर पे अनुसार आउने घटनाहरू पनि छ नि त। यो चाहिँ सरकारले चाहिँ चाँडोभन्दा चाँडो यस्तो मिडियाहरू अथवा यस्तो खालको जुन सोसल एक्टिभहरू छन्, एपहरू छन्, त्यसलाई चाहिँ टोटल्ली ब्यान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अलिकति सरकारको विषयमा कुरा गरौँ। सरकारले 100 दिन पुर्याउँदै गर्दाखेरि विभिन्न किसिमको उहाँहरूले आफ्नै मन्त्रालयको आफ्नै हिसाबले चाहिँ विश्लेषण गर्नुभएको छ।
हजुर,
तपाईँ चाहिँ यो सरकारलाई 100मा नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ?
म 100मा नम्बर दिनु पऱ्यो भने सरकारलाई 10%,
किन?
किनकि सरकारले जस्तै 100 दिन बितिसक्दाखेरि पनि तपाईँले भन्नुभयो यहीँ आउनुभयो सुदन गुरुङ, यहीँ स्ट्यान्ड लगेर जानुभयो, तर उहाँले चाहिँ गर्न सकेको कामहरू छैन। 1% एकजना मात्रै उठ्नुभयो, सुजन घलानजी उठ्नुभयो, त्यसपछि सबैजना मान्छे सडकमै छन्। अर्को कुरा हामीले जुन एक्सपेक्टेसन राखेर उहाँसम्म, जस्तै हिजो एकजना हाम्रो साथी जानुभयो सिंहदरबार, त्यहाँ उहाँले यतिसम्म माथिल्लो निकाय कसैलाई कल नगरेर तल रोड लेभलबाटै जानुभएको, उहाँलाई भित्र इन्ट्री गर्न नै 3 आवर लाग्यो। भनेपछि पहिलाको सरकार र यो सरकारमा के डिफ्रेन्स छ? छैन नि त।
चाहिँ सिंहदरबारसम्म भित्र समेत गरिबको अथवा भनौँ न पीडितको पहुँच नपुग्ने रहेछ भन्न खोज्नु भयो?
भन्नाले प्रवेश गर्नलाई हजुर हजुर एकदमै उहाँको पीडित दिदीलाई लिटरली 3 आवरसम्म चाहिँ एउटा साइडमा उभ्याइरहेको थियो क्या। तर त्यही जुन प्रशासनसम्म जानलाई यतिसम्मको उहाँको कन्सेप्टमा यति सेक्युरिटी चाहियो कि त्यो पीडित दिदीलाई लगेर त्यहाँ स्वास्थ्य मन्त्रालय अथवा कानुन मन्त्रालयसम्म जानलाई चाहिँ एकजना पर्सनली रूपमा सुरक्षा खटाइदिनु भएको थियो। उहाँले चाहिँ लिने र आउने गर्नुभयो, तर 3 आवर लाग्यो क्या उहाँलाई भित्र भेट्नलाई मात्रै। भनेपछि पहिलाको सरकार र अहिलेको सरकारसँग त्यो डिस्क्रिमिनेसन अझ उस्तै छ। हामीले चाहिँ डाइरेक्टली अब माथिल्लो निकायसँग नभनेर तल रोडबाट जाँदाखेरि कतिसम्म चाहिँ सहज वातावरण छ त भने हेरिराख्दाखेरि बुझ्दाखेरि त हिजो जस्तै हाम्रो साथीहरू 3 घन्टा वेटिङ लिस्टमा बसे बाहिर, पासै दिएनन् क्या। पास पहिला आयो, फेरि भिक्टिमलाई देखिसकेपछि अझै तपाईँ 2 आवर जति रोक्नु पऱ्यो भनेर बाहिरै रोकाइदियो गेटमा हाम्रो साथीहरूलाई। अनि त्यो हुँदाखेरि पहिला र अहिलेको सरकारमा धेरै डिफ्रेन्स छ जस्तो लाग्दैन।
के लाग्छ तपाईँ जेनजी, तपाईँ आन्दोलनमा भाग लिएर आउनुभएको होइन, तपाईँहरू अब यो जेनजी अगुवाको रूपमा तपाईँहरूले सरकारलाई चाहिँ झकझकाउने कार्य पनि गर्दै गर्दाखेरि त्यो पहिलाको सरकार र अहिलेको सरकारमा भनौँ न केही फरक पाउनु भएन?
हजुर,
त्यसो भए
मैले पहिलाको सरकार, मैले अघि नै भने पहिलाको सरकार फर्स्टमा चाहिँ हामीले जुन विधिको शासन भनेर सोचेको थियौँ, म त भन्छु फर्स्टमा चाहिँ यो सिस्टम नै फल्ट छ, त्यो सिस्टम नै करेक्सन गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेको छौँ, यसरी अहिलेसम्म उठाइरहेको छौँ। जुन हाइज्याकर टिमले हाम्रो मुद्दालाई चाहिँ एकतर्फबाट मोड्यो, त्यो मुद्दालाई चाहिँ एकतर्फ मोडिराख्दाखेरि चाहिँ उनीहरूको कन्सेप्टमा के छ भनेपछि सबै गर्न सक्छौँ भन्ने छ, तर सबै गर्न सक्छौँ भनिराख्दाखेरि पनि उनीहरूले त्यो रोड वे म्यापमा चाहिँ आउन सकिरहेनन्। त्यहाँभित्रका कतिपय मान्छेहरूलाई हामीलाई अझै ट्रेनिङ चाहियो, लाइक हामीलाई चाहिँ यो चाहिँ हामीले चाहिँ सडकका मुद्दाहरूलाई चाहिँ कसरी गर्दै विस्थापित गर्दै लैजाने अथवा यसलाई चाहिँ कसरी मुद्दाको रूपमा चाहिँ यसलाई सोल्युसन गर्दै लैजाने भन्ने चाहिँ ट्याकल गर्ने, हजुर त्यसलाई चाहिँ कसरी
समस्यालाई ट्र्याकल गर्ने एउटा होइन आइडिया उहाँहरू खोज्दै हुनुहुन्छ।
खोज्दै हुनुहुन्छ भनेपछि तपाईँ हामी बसेर 1 आवर डिसिजन गरौँ अथवा यो गरौँ भन्नुहुन्छ भन्नाले त्यो लेभल स्तरमा पुगिसकेपछि त उहाँको जिम्मेवारी हुन्छ कि मान्छेलाई चाहिँ कसरी सेवा सुविधा दिने, कसरी चाहिँ यो जनताको सम्म डेलिभरी गर्ने भन्ने उनीहरूको आफ्नो जिम्मेवारी हो नि त, रेस्पोन्सिबिलिटी हो नि त। त्यो हामीले यहाँबाट सजेसन गरिराख्दाखेरि पनि 2 घन्टा पनि टाइम छैन, ल 2 मिनट 20 मिनटभित्र तपाईँको कुरा सकाउनुहोस् अनि जानुहोस् यस्तो भन्ने छ। अनि त्यो भन्नाले पहिला र अहिलेकोमा केही पनि डिफ्रेन्स छैन क्या।
अब 10% तपाईँले दिनुभयो होइन, 10%मा के के राम्रो काम गर्यो त सरकार?
हजुर, 10%मा मैले फर्स्टमा जस्तै फर्स्टमा हेर्दाखेरि हाम्रो जुन बहिनीमाथि त्यस्तो एक्सन भयो अस्ति, तपाईँ ललितपुरको घटना इमाडोलको घटना सुनाउनु भयो, फर्स्टमा मैले त्यसैमा हेरेर उहाँलाई जज गरेको। सेकेन्ड चाहिँ अर्को के कुरा भनेपछि जस्तै कति समयसम्म झापाको हाम्रो घाइतेहरूलाई कसैले पनि भेट्न गएको थिएन क्या, भन्नाले कोही कोही जेन्जीहरू पुग्नु भएको थियो तर नर्मली पर्सनली भेट्ने, तर मन्त्रालय सरकारबाट कोही पनि जानुभएको थिएन, सुदन गुरुङ जानुभयो, यसमा चाहिँ हामीले रेस्पेक्ट गऱ्यौँ। तर अर्को कुरा के भनेपछि हाम्रो यता के भने कर्णालीको एउटा अस्तिकै भर्खर घटना, हाम्रो गाडी दुर्घटना भएको थियो। गाडी दुर्घटना भइराख्दाखेरि तर मन्त्री चाहिँ माथि आकाशमा उडिराख्ने, तलको मान्छेहरूले चाहिँ हेल्प माग्दाखेरि पनि गर्न सक्नु भएन नि त। त्यो भन्नाले एक कलमा चाहिँ हुने कुरा हो थियो कि त्यहाँको मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्नलाई अबको नेपाल सरकारले यतिसम्म सोच्नु पर्यो कि जता कतै ट्याक्स बढाउनु भएको छ, त्यो ट्याक्स चाहिँ हेर्दाखेरि तपाईँले सरकारी तलब बढाएको छ, अर्कोले भन्छ यो यति पर्सेन्ट बढाएको छौँ, तर हामी गरिबलाई चाहिँ जति हुन्छ तपाईँ निचोर्नुहोस्, यसको रगत पसिना हुन्छ, यो सरकारले लियोस् भन्न खोज्नु भएको हो क्या। अरू चाहिँ मलाई केही पनि राम्रो लागेन। मैले भने तपाईँले तिनवटा काम जुन अघि भने त्यो काम मात्रै राम्रो छ। नेगेटिभ सबै वेबाट हेर्दाखेरि तपाईँ आफै जज गर्न सक्नुहुन्छ नि त। जस्तै कि नर्मल्ली एउटा मान्छेलाई चाहिँ 10,000को अथवा 12,000को 8,000को काम गरे, अहिले ब्याचलर पढेको स्टुडेन्टलाई पनि काम खोज्दाखेरि 8,000को भन्दा बढी ठुलो काम पाइँदैन नेपालमा। त्यो 8,000को मान्छेले उदय ट्याक्स तिर्न पर्यो भनेपछि 10, 15, 20,000 अनि कसरी तिर्न सक्छ, कसरी सर्भाइभ हुन सक्छ नेपालमा? अनि उनीहरूले भन्न खोज्यो माथि तिमीहरू चाहिँ ठुलाबाट चाहिँ ठुला बन्दै गर, तलका गरिबहरू चाहिँ गरिबको फेदमुनि जाँदै गर भन्न खोज्या त। अनि उनीहरूले चाहिँ हाम्रो पसिना जति निचोर्न सक्छौँ निचोर अनि लग भन्न खोज्या हो क्या यो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।